Hello, good morning, namaste and welcome back to the channel. So today I'm back again with another new vlog. अहिले चाहिँ बिहानको 5 बजिरहेको छ होइन। अनि आज चाहिँ म भ्लग चाहिँ के को बारेमा बनाउँदैछु भने चाहिँ फाइनली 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 म चाहिँ Nepali Roadies, Himalaya Roadies season 7 hell or हेभनमा चाहिँ जर्नी राउन्डको लागि सेलेक्सन भएको छ मेरो। So I am going to live my dream for few days in Pokhara. So म चाहिँ पोखरा गइरहेको छु। अनि आज चाहिँ हामी यहाँबाट रोडिज जर्नीको लागि सेलेक्सन भएको मध्येबाट हामी चाहिँ 9 जना चाहिँ सँगै पोखरा जान लाग्छौँ होइन। सो त्यही भएर म चाहिँ अहिले बिहानै उठेर अब फ्रेस भएर रेडी भएर अनि म जान्छु। अनि केही दिनको लागि म पोखरामा गएर सुट गर्छु, रोडिजको मेरो टास्कहरू गर्छु होइन, मेरो 100% दिएर गर्नेछु। I hope तपाईँहरूले पनि पछि हेरेर इन्जोय गर्नुहुनेछ होइन। सो गाइज, अब चाहिँ ढिलो नगरिकन म रेडी हुन्छु अनि हामी जान्छौँ। अनि बाँकी कुराहरू अझै म पछि देखाउँछु होइन। सो किप वाचिङ, अहिलेको लागि चाहिँ let's go. अब हाम्रो गाडी चाहिँ यहाँनिर आउँछ अरे, यो बिची मल अगाडि। सो म चाहिँ आएर कुरिरहेको छु। मेरो पार्टनरहरू चाहिँ कोही आइपुगेको चाहिँ छैन, म मात्रै आएको रहेछु। ढिलो हुन्छ भनेर चाँडो गरेको, मै पो चाँडो भएछु। सो हाम्रो रोडिज ग्याङहरू को को आउँछ यहाँबाट आउँदैछ अरे, अब वेट गरौँ, गाडी पनि आएको छैन होइन। सो अहिले हाम्रो ग्याङ आएपछि म देखाउँछु है त गाइस। सो अहिलेको लागि चाहिँ हाम्रो रोडी आयो, रोडी, एउटा रोडी आयो।
मलाई अहिले कसले कसले फोन गर्यो मलाई केही थाहा छैन।
कोही त कोही आएको छैन।
सबले फोन हान्यो मैले कसैको फोन।
ल एकजना आइपुग्यो डन।
त्यो उसको गाडी छुट्यो, उपेन्द्रको। अघिदेखि फोन हान्यो, उठाउँदै उठाउँदैन अनि पागल जस्तो।
अब को को छुट्यो के के छ होइन, आउँदैछ।
होइन,
अब पोखरा कतिखेर पुगाउँछ यस्तो पाराले।
बिचरा अघिदेखि कुरेछ है, त्यसलाई त छिटो झन् छिटो आउनु।
पोखरा जानु पाउँदा कस्तो फिलिङ भइरहेको छ त?
खै कस्तो, म त हिजो 2-3 बजे सुतेँ हौ, 1-2 घन्टा मात्रै सुतेँ।
त्यहाँ 2 बजे निन्द्रा खुलेर निन्द्रा नलागेर यहाँ लगाइ। अब अरू आउँदैछ, अहिले भेटेर फेरि म देखाइहाल्छु है त। एनदर रोडी अब 3जना चाहिँ भयौँ, अब अझै कतिजना आउनु बाँकी छ, बिस्तारै आउँदैछ। अब यहाँनिर एकछिन कुरौँ अनि त्यसपछि जान्छौँ हामी।
A few minutes later.
पुरै खतरा लोटस डिलक्समा चढ्यो होइन, बबाल छ।
कहाँ हिँड्यो कि नै? कहाँ कहाँ पुग्ने?
हाम्रो 3जना चाहिँ चढ्यौँ, अरू आएकै छैन।
अब सिधा कलङ्की पुग छिटो।
सो
बस पार्क, यहाँ बस पार्कबाट हिँडिसक्यो। मैले तिमीलाई अघिदेखि फोन गरेको गरेँ।
अब केटाहरू कति आएन, टाइममा आइपुगेन होइन, छुटिरहेछ। माछा पोखरीमा एकछिन वेट गर्छ,
गाडी हामी त बस पार्क ठ्याक्क कलङ्की पुग ल, छिटो पुग 40मा।
हामी चाहिँ एकछिन वेट गर्दैछौँ। टोलीहरू चाहिँ अब चाहिँ आउनु थाल्यो चट्ट लाएर होइन। सुनिधि आउँछ कि? ल
अनि ऊ खै, उसको नाम के रे?
अझै आउने बाँकी छ।
के नाम रे उसको?
ल हाम्रो bike vlogger
तपाईँको साथीको नाम रे?
biker Sunidhi Rai is here.
यहीँ छु भनिरहेको थियो त अहिले।
पोखरामा यस्तरी स्वागत भयो है हाम्रो चाहिँ। भ्लग बनाइदियो। आइपुग्यो पोखरामा। ल हामी बस्ने होटल चाहिँ यहाँ रहेछ।
भित्र रहेछ है।
लेक साइड जान चाहिँ अलिक टाढै पर्ने रहेछ होइन त, लेक साइड जान टाढै पर्दो रहेछ। ल अब यसो सामान थन्काम अनि त्यसपछि बाँकी कुरा गरौँ है त। Let's go. Pokhara लेक साइडमा चाहिँ हामी चट्ट लाएर घुम्न आइरहेको छौँ होइन, रोडिसको ग्याङ सर लाएर सब प्याडलिङ के के भन्छ यो काइकिङ साइकिङ के के हानिरहेछ। अब भोलि चान्स मिल्यो भने चाहिँ हान्ने विचार चाहिँ छ मेरो पनि होइन। सो आफ्टर लङ टाइम म चाहिँ 13 वर्ष पछाडि चाहिँ आइरहेको छु पोखरा। सो भ्यू चाहिँ यस्तो छ यहाँको लेक साइड भ्यू।
बिहान बिहान मर्निङमा चाहिँ चट्ट लाएर क्यालिस्थेनिक्स गर्ने रे हाम्रो रोडिजहरू। सो के के गर्छ हेरौँ त।
अब चाहिँ म बेडमा ब्याक फ्लिप हान्छु।
ल।
Let's try.
Let's go. ओइ,
ल अर्को अर्को।
भयो के अर्को? ओइट।
ल अब यस्तै यस्तै खै मैले हाने, अब लाउरे दाइले हान्नुहुन्छ, फेरि म हान्छु। जस मजा आइरहेको छ यो बेडमा, पैसा असुल हो कि फेरि हाम्रो चाहिँ होइन। ल गाइज गाइज ल है, ल ल 1 2 3 भयो।
अनि यो चाहिँ कसको लागि क्वालिफाई?
ए ल ल ल, लभली लभली।
यस्तो
1 2 3 गो।
ओइ टाउको ए, तर त्यहाँ ऊ छैन, बिट छैन।
मेरो त हात अगाडि जान्छ कि हात नछोडी सक्दैन कि।
जाउ त हान। ओइ ओइ ओइ,
ल आउनु हो।
ब्याक कि फ्रन्ट हौ? ल हान। ए
म त ढलेँ।
भयो भयो, म त डरेँ, म त डर लाग्यो है, सक्दिनँ।
ओ my गड, खतरा हान्थ्यो त यार।
बेजत कति सीमा हुन्छ, कस्तो हातै गएन कि डर लाग्यो कि।
रितिका डनले बबाल हान्थ्यो त फ्लिप त। आमामा,
2 3 ल।
Good night.
पारी पारी आए कि रातो सारी लाए कि उनै होलान्।
उल्टो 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 सानो
अर्को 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 खुट्टा।
किन सक्दिनँ कि अड्डिन त
हाम्रो ग्याङमा कि लेडिज यस्तो यस्तो लेडिजहरू छ नेपालीको रोडिजमा गाइज।
ए घुम्दा
नेपालीको हाम्रो रोडिजमा चाहिँ बवाल बवाल मान्छेहरू छन्, बवाल केटीहरू पनि बवाल, केटाहरू पनि बवाल। उफ बवाल केटी त नम्बर 1,
छ्या, बेजती
नम्बर 2 केटो हो, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 4।
म नम्बर 5।
ए खतरा खतरा।
पहिला नि म यस्तो गरेर
अनि चाहिँ तल अरू रुममा बसेको, हामीहरू चाहिँ एउटै रुममा बसेको, लेडिज चाहिँ होइन, हामी चारजना चाहिँ एउटै रुममा।
पुगाइदिन्थेँ हो, यस्तो गरेर यो।
उसको रुम चाहिँ छुट्टै हो। अहिले चाहिँ यसो हामीसँग गफसप गर्न आएको।
एसीको हावा खान आएको,
एसीको हावा, उसको रुममा चाहिँ एसी छैन, किनकि खोइ किन हो हाम्रोमा चाहिँ एसी छ है, गरिब भएर सबैले पैसा दिनुपर्छ उसलाई है।
गरिब भएर।
ल
यो गरिब बहिनीको रुममा एसी छैन, त्यही भएर हाम्रो रुममा एसी
ल उसले हामीले सबले ल हेल्प गर्नुपर्छ कि गाइज होइन केटाहरू। ल कति के चाहियो भन पैसा तिमीलाई?
सपोर्ट गर्नु है गाइस। यो
A few moments later.
यो चस्मा 50 रुपियाँको
हामी चाहिँ यहाँ पोखराको थकाली खान लाग्छौँ, त्यही भएर भिडियो गरेको थकाली खाना।
मैले लगाएको चाहिँ अहिले 50 रुपियाँ भन्दाखेरि चाहिँ हजारभन्दा कम देखिन, तर चाहिँ 50 रुपियाँ मात्र रहेछ।
आज चाहिँ भित्र छिरिहालिन्छ कति दिनसम्म यसो मिठो खाएर छिर्दिउँ है,
ल
होइन?
यहाँ हामी धेरै भ्लगर भयौँ कि यो साइडमा तिनैजना भ्लगरहरू भिडियो बनाउँछ, म दाइले पनि बनाउनुहुन्छ, मैले पनि बनाउँछु, अनि उसले नि बनाउँछ।
भ्लगर बन्ने प्रयास गर्दैछु म।
हामी चाहिँ अब यहाँबाट गएर बनाउने प्रयास
उनीहरू चाहिँ हामीले बनाएको भिडियोहरू हेर्ने अनि हामीलाई भ्यू बढाइदिने होला हामी भ्युवर्सहरू।
छवटै चिकन सेट भने तैँले, छवटै चिकन सेट।
हुन्छ।
हाम्रो यहाँ काइकिङ ग्याङ
कस्तो सिकाउनु भएको थियो
कता काइकिङ।
अलिकति अगाडि हो, फर्स्ट टाइम।
ल फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु होइन, मलाई गर्नु चाहिँ मन थियो, मलाई धेरै घाम भयो।
देखाउनु हौ हामीलाई।
यहाँ हाम्रो सेलिब्रेटी पनि। ल गएर हानिदिइहाल त झ्याममा।
ओ हेलो, यस्तै हो। ल रोजिता ल ल ल ल ल ल ल है त ल है।
Roadies gang.